सम्पूर्णमा नमस्कार। शिक्षक सङ्घ तनहुँद्वारा सञ्चालित यस कार्यक्रमका अध्यक्षज्यू र आज यस समापन समारोहका प्रमुख अतिथिज्यू लगायत शिक्षक सङ्घका केन्द्रदेखि जिल्ला हुँदै स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजका दिनसम्म प्रशिक्षणमा सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षकज्यूहरू लगायत यस प्रशिक्षणमा टेक्निकल्ली सपोर्ट गरिरहनुभएका सम्पूर्ण सर म्याडमहरू र सिक्नलाई उपस्थित रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई नमस्कार गर्दै मैले आजको कार्यक्रम सुरु गर्न चाहन्छु। मेरो यहाँ अर्कै स्क्रिन सेयर भएछ, यसको लागि म सरी। मैले सर्वप्रथम म यहाँहरूलाई परिचय दिन गइरहेको छु। मेरो नाम अग्निप्रसाद ढकाल, मेरो स्थायी ठेगाना ब्यास 13 आशापानी। म श्री प्रभात सेकेन्डरी स्कुल भानु 6मा गणित शिक्षकको रूपमा कार्यरत छु र म विशेष गरी फेसबुक र युट्युबमा अलि बढी सक्रिय नै देखिन्छु। यहाँ यसमा चाहिँ धेरै शिक्षण शिक्षासँग सम्बन्धित कुराहरू यसमा मैले प्रस्तुत गर्ने गरेको छु, जुन यहाँहरूको लागि एकदम उपयोगी नै हुनेछ र धेरै साथीहरू यसमा म्युचुअल फ्रेन्डको रूपमा पनि हुनुहुन्छ, उहाँहरूले थाहा पाइसक्नु भएको छ। र मेरो रुचि भनेको आफूले जानेको कुराहरू सेयर गर्ने र जे सानो कुरा पनि देखाइहाल्ने मेरो बानी छ। त्यस कारणले गर्दा मैले मेरो युट्युब च्यानललाई टेक्निकल कुरा राखेको हो। र मैले अब अरू लामो कुरा नगरिकन र म अलिकति जानकारी के गराएँ भने म शिक्षण सिकाइ तथा मेरो स्क्रिन मैले आवाज सुनिरहेको छ सर?
ठिक छ सर, ठिक छ, अगाडि जाउँ।
म शिक्षण सिकाइसँग सम्बन्धित विभिन्न किसिमका सङ्गठनहरूमा पनि म आबद्ध छु। नेपाल शिक्षक सङ्घ यो भानुनगर कमिटीको वडा संयोजकको रूपमा, त्यस्तै गरी गणित शिक्षा परिषद तनहुँको कार्य समितिभित्र सदस्यको रूपमा र प्रविधि मैत्री शिक्षक समाज तनहुँको उपाध्यक्षको रूपमा पनि म आबद्ध छु। र यति भन्दै म आजको मेन टपिक्सतिर म जान्छु। मलाई समय एकदमै कम छ, किनकि आज धेरै प्रस्तुतिहरू साथसाथै समय के अरे समापन समारोह पनि भएको हुनाले र यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, मोबाइलमा प्रीति फन्ट इन्स्टल गरी एमएस वर्ड फाइल खोल्ने तरिका। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि मैले धेरै पहिलादेखि नै यसलाई खोजी गरेको, खोजी गर्दै जाँदाखेरि बल्ल बल्ल यसलाई भेटाएको छु। यो कुरा मैले यहाँहरूलाई आज देखाउने छु। यो हामीले चाहिँ सरसर्ती यहाँ देखिराख्नु भएको छ, यो एमएस वर्डको डकुमेन्टको फाइल यस्तो हुन्छ। यसलाई चाहिँ प्रीति फन्ट छ भने यसलाई अलिकति जुम गरौँ, यस्तो उल्टो पाल्टो अक्षर देखिन्छ। यस्तो उल्टो पाल्टो अक्षरलाई हामीले मोबाइलको स्क्रिनमा डाइरेक्ट सहजै यसरी नेपालीमा कसरी देखिने, जस्ताको तस्तै नेपालीमा कसरी देखिने बनाउन सकिन्छ भन्ने आजको मेरो विषयवस्तु हुनेछ। र यसको लागि आवश्यक पर्ने सफ्टवेयर चाहिँ तिनवटा सफ्टवेयरहरू छन्। एउटा हाम्रो प्रीति.ttf भन्ने फन्ट हो, यो जुन कम्प्युटरकै हामीले वर्डमा प्रयोग गरिने फन्ट हो। हामीले यसलाई गुगल क्रोमबाट इन्स्टल गर्न पनि सक्दछौँ। त्यस्तै गरेर अथवा कम्प्युटरमा डाउनलोड गरेर त्यसलाई हामीले चाहिँ मोबाइलमा सेन्ड गरेर डाटा केबलबाट पनि त्यसलाई त्यहाँ राख्न सक्दछौँ। र त्यसको लागि अर्को सफ्टवेयर हुन्छ, यो फाइल सर्च गर्ने हो। यो फाइल सर्च गर्ने फोल्डर हो, यसको नाम हो एक्सप्लोर। एक्सप्लोर भन्ने खालको यो एउटा सफ्टवेयर जुन प्ले स्टोरमा सहजै उपलब्ध हुन्छ, यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। र हामीले वर्ड फाइलहरू खोल्नको लागि कम्प्युटरमा माइक्रोसफ्ट अफिस भए जस्तै मोबाइलमा पहिला किङसफ्ट अफिस भन्ने गर्थ्यो, अहिले अपडेटेड भर्सनहरूमा यसलाई हामीले डब्लुपिएस अफिस पनि भन्ने गर्दछौँ। यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र यति भन्दै म अब आजको विषयवस्तु कसरी सुरु गर्ने भन्नेतर्फ चाहिँ म एनिडेस्कबाट मोबाइल स्क्रिनबाट देखाउन गइरहेको छु। अब यसको लागि मैले यसलाई यत्तिकै इन्टु लगाएँ। अब म सरी, यसलाई म फेरि सेयर गर्न चाहन्छु। सेयर भएको छ सर?
ठिक छ सर, ठिक छ।
ल, अब अहिले भने बमोजिम हामी यो यहाँ देख्नुभएको छ एक्सप्लोर भन्ने, यो चाहिँ प्ले स्टोरबाट डाउनलोड गरौँ। अब यसलाई समय थोरै भएको कारणले गर्दा मैले यसलाई डाउनलोड गर्नको लागि तरिका भनिनँ। यहाँहरूले सिधै यो प्ले स्टोर भन्ने हुन्छ मोबाइलमा। अब यसलाई सर्च गर्ने तरिका पनि सजिलो छ। प्ले स्टोर भनिदिउँ, यताबाट यहाँ हेर, यो प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँहरूले यहाँ यो सर्च बटनमा एक्सप्लोर टाइप गरिदिनु होला, सहजै आउँछ। यहाँ एक्सप्लोर सर्च गरिदिनु भयो भने आउँछ। यसलाई अलरेडी इन्स्टल भनेको छ, यहाँबाट सर्च गर्नु होला। डब्लुपिएस अफिस पनि हामीले डब्लुपिएस अफिस पनि यहाँबाट सर्च गरेर यस्तो हुन्छ। यो मेरो ओल्ड भर्सन रहेछ, यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। र अब प्रीति फन्ट इन्स्टल गर्ने कसरी, मैले यसलाई च्याट बक्समा पनि राखिदिउँ होला, नभए प्रीति फन्टको लागि यहाँहरूले गुगल प्ले स्टोरमा जानुहोला, सरी यो गुगल क्रोममा जानुहोला। क्रोममा गइसकेपछि यो एड्रेस बारमा प्रीति फन्ट भनेर प्रीति फन्ट भन्नुहोला, प्रीति फन्ट मात्रै भन्नुहोला। भनिसकेपछि यस्तो आउँछ। अब हामीले यसमा डाउनलोड प्रीति फन्ट भनेर जुन कुनै क्लिक गर्दा पनि हुन्छ। अब यसमा कुनै न कुनै यसमा आएन, यो डाउनलोड now भनेको छ। अब प्रीति फन्टलाई नै यसलाई नै क्लिक गरौँ। यो आयो, यो प्रीति फन्ट हो। यहाँबाट डाउनलोड गर्नुभयो भने, यो डाउनलोड गरेको डकुमेन्ट सिधै मोबाइलको डाउनलोड फोल्डरभित्र बस्दछ, इन्टरनल मेमोरीको डाउनलोड फोल्डरभित्र बस्दछ। अब यसको डाउनलोडभित्र बस्दछ है, यहाँभित्र हुन्छ। मैले सजिलोको लागि प्रीति यहाँ अलरेडी बसेको छ। अब यसभित्र क्लिक गरेर यो प्रीति टिटिएफ मात्रै हामीलाई चाहिन्छ, यो चाहिँ फन्ट फर्मेट हो। अब यदि यहाँहरूको जिप फाइल आयो भने मोबाइलबाट पनि एक्सट्र्याक्ट here गरेर गर्न सक्नुहुन्छ र हामीलाई युजमा आउने फन्ट भनेको त्यहाँभित्रको टिटिएफ फाइल मात्रै हो। अब म यसलाई प्रक्रियातिर जान्छु। सबैभन्दा पहिला म यहाँहरूलाई देखाउँछु है त। मेरो यसमा माई फाइलमा गएँ, गइसकेपछि म डकुमेन्टमा जान्छु। डकुमेन्टको यहाँ डक्सको डकुमेन्ट छ नि, वर्ड फाइल, एक्सएलएस एक्सेलको फाइल यहाँ छ, पावर पोइन्टको यहाँ छ, पिडिएफ यहाँ छ। पिडिएफ त सहजै खुल्छ, तर हाम्रो उद्देश्य भनेको डक्स मोबाइलमा प्रीति फन्ट कसरी खोल्ने भन्ने हो। जस्तो यहाँ क्लास 9 को म्याथ हेरौँ, मैले यहाँ पहिला खोल्दैछु, एडभर्टाइज इन्टु लगाइदिउँ। ल, यो मेरो पहिल्यै प्रीति फन्ट भएको हुनाले यो खुलेको हो। म यसलाई डिलिट गरेर देखाउँछु है त। अब सोझै हामी एक्सप्लोरमा जाउँ। गइसकेपछि इन्टरनल स्टोरेजलाई टच गरौँ। अब यसको डाटा मेन भनेको हाम्रो यो एन्ड्रोइडभित्र बस्छ। अब एन्ड्रोइडभित्रको डाटामा जाउँ। डाटामा गइसकेपछि यो डब्लुपिएस अफिस भन्ने भित्र प्रीति भएकोले हाम्रो प्रीति खुलेको हो, यसलाई क्लिक गरौँ। अब हामीले यहाँ फन्ट भन्ने देख्न सक्दैनौँ, त्यसको लागि हामी यो फाइन्ड भन्ने छ यहाँ, यो फाइन्डमा जाउँ। यहाँ गएर फन्ट्स लेखौँ। लेखिसकेपछि यहाँहरूले यहाँ फन्ट्स भएको फोल्डर देख्नुभयो, यसलाई क्लिक गरौँ। अब यहाँहरूले यो प्रीति भन्ने यो देख्नुभएको छ, यो भएर खुलेको, म यसलाई डिलिट गरिदिएँ अहिलेलाई। यसलाई मैले डिलिट गरिदिएँ, यो डिलिट भइसकेको छ। अब मैले वर्ड फाइल खोल्दछु। अब कस्तो देखिन्छ त यहाँहरूको मोबाइलमा? यो देखिने अहिले जस्तो देखिन्छ त्यस्तै देखिन्छ। ल हेर्नुहोस्, अहिले यहाँहरूको यो प्रीति फन्ट त्यहाँ नहुँदाखेरि यस्तो उल्टो पाल्टो अक्षर देखिएको छ, जुन तपाईँहरूको मोबाइलमा अहिले कसैले इमेलबाट तपाईँलाई क्वेसन पेपर पठाइदिन सक्छ, प्रीतिमा लेखेको कुनै पनि कुराहरू पठाइदिन सक्छ। त्यहाँबाट सिधै डाउनलोड गरेर मोबाइलमा हेर्छु भन्नुभयो भने यस्तो देखिन सक्छ। अब यसको समाधानको उपाय पनि एकदमै सजिलो छ, तर अलिकति ध्यान दिन पर्ने हुन्छ। हामीले फाइल सर्च गरेर कपी गरेर पेस्ट गर्दाखेरि अलमल हुन सक्छ सुरुमा, त्यसलाई म बिस्तारै भन्ने छु। अब म सोझै फन्ट इन्स्टलतिर जान्छु। फन्ट मेरो अहिले यहाँहरूलाई अहिले जानकारी गराइदिउँ सजिलोको लागि। मैले डाउनलोडबाट मुभ गराएर, मैले मुभ गराएर यो अग्नि ढकालभित्र मैले यो टिटिएफ भन्ने फन्ट राखेको छु है। यो फाइल लोकेसन सम्झिनु पर्यो यहाँहरूले, यो सजिलोको लागि यो यहाँहरूले यसरी नै मुभ गराउन सक्नुहुन्छ, आफूलाई सर्च गर्न सजिलो हुने फोल्डरलाई, नभए डाउनलोड भन्ने भेट्टाएर गर्न सक्नुहुन्छ। अब म यो दुईटामा जान्छु। यो एक्सप्लोरमा क्लिक गरेँ, यसलाई म यहाँबाट ब्याक गर्छु। हेऱ्यो, माथिल्लो बटनबाट ब्याक गर्न सकिन्छ। यसलाई अझै ब्याक गरेँ, अझै ब्याक गरेँ, अझै ब्याक गर्छु। ल, यतिको सुरुको केसमा यतिको अवस्था रहन्छ। अब हामीले अब अहिलेको जस्तै गरी यसलाई बिस्तारै स्क्रोल डाउन गर्दै गर्दै अब हामी फाइल लोकेसन खोज्छौँ एन्ड्रोइडभित्र। एन्ड्रोइडलाई क्लिक गर्दछु। त्यसपछि म डाटामा जान्छु, यसमा गएँ। डाटामा गइसकेपछि डब्लुपिएस अफिसमा जान्छु। अब यसपछि यहाँबाट फन्ट सर्च गर्छु। अब यो फन्टलाई क्लिक गर्दछु। अब यहाँ हेर्दाखेरि अहिले प्रीति फन्ट देखिएको छैन, तसर्थ हाम्रो है अक्षर उल्टोपाल्टो खुलेको छ। अब यसलाई म प्रीति फन्ट हाल्न गइरहेको छु यसमा। यसको लागि म थोरै यतापट्टि एकचोटि ब्याक गर्दछु, यतापट्टि स्क्रोल यता तान्दछु। यसको पनि ब्याक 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 गर्ने अप्सन हुन्छ। यतापट्टि पनि तपाईँहरूको यस्तो देखिन सक्छ। यसमा फन्टको फोल्डर कहाँ राखिएको छ, फन्टलाई अनजिप गरेर अथवा एक्सट्र्याक्ट गरेर जहाँ राखिएको छ त्यहाँ जानुपर्ने हुन्छ। मेरो अग्नि ढकालभित्र भएको हुनाले यहाँ गएँ। यसलाई म लङ प्रेस गर्दछु। लङ प्रेस गरिसकेपछि कपी गर्दछु। कपी गरिसकेपछि यहाँ भनेको छ स्टोरेज इमुलेटेड एन्ड्रोइड डाटाभित्रको डब्लुपिएसएम अफिसमा जाँदैछ है भनेर यहाँ भनेको छ। अब यसलाई म ओके गर्दछु। यहाँ कपी ओके सक्सेस भइसकेको छ। अब मैले यहाँ प्रीति फन्ट यहाँ आइसक्यो, डब्लुपिएस अफिसभित्र आइसकेको छ। अब यसलाई ब्याक गर्दछु। अब मेरो फन्ट राख्ने प्रक्रिया सिस्टम फाइलभित्र डब्लुपिएसको समाप्त भएको छ। अब मैले यसलाई डब्लुपिएस अफिसबाट गएर पनि चलाउन सकिन्छ, नभए यो फाइल म्यानेजमेन्टमा गएर अब यसलाई डकुमेन्टमा जाने। डकुमेन्टमा गइसकेपछि अब यो डक्समै जाऊँ। अब क्लास 9 म्याथ भनेको चाहिँ हेरौँ त। अब यो अहिलेको सेभ भएको हो यो। यसलाई फेरि एकचोटि ब्याक गरौँ, यो रिलोड हुनु पर्यो। यसलाई माथिल्लो एकचोटि फेरि ब्याक गर्दछु। अहिले यो नेपालीमा खुलिसकेको छ। यस्तै तरिका यति प्रक्रिया अपनाउनु भयो भने यहाँहरूले त्यो मोबाइल फर्मेट नगरिन्जेलसम्म सधैँको लागि खोल्न सक्नुहुनेछ। जस्तै अर्को फाइल पनि देखाउँ। यी अर्को फाइल पनि यहाँहरूको प्रश्नपत्र प्रीति फन्टको यसरी खुलेको छ। यो टुल्समा गएर यहाँहरूले यो अफिस चलाउन सक्नुहुनेछ। एडिटमा जानुभयो भने यसैलाई एडिट यहीँबाट गर्न सक्नुहुनेछ। अब यहाँ गएर प्रीति फन्ट यहाँ देखाइसकेको छ। त्यस्तै गरेर फाइल, अब यसलाई चाहिँ यहाँहरूले एक्सपोर्ट टु पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। कसैले पठाइदियो, यहाँहरूको कम्प्युटरमा अफिस 7 छ, त्यसमा पिडिएफ सेभ एज पिडिएफ भन्ने छैन भने यहाँहरूले यो तरिकाले मोबाइलमा राखेर यसरी चाहिँ पिडिएफमा पनि एक्सपोर्ट गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि डकुमेन्ट चल्दैन। लगायतका सम्पूर्ण वर्डका 60% फिचर्सहरू यो मोबाइलको डब्लुपिएस अफिसमा पनि पाइन्छ। यति भन्दै मैले अहिलेको चाहिँ यहाँहरूलाई यो सानो एउटा टिप्स अथवा जानकारी यहाँहरूमाझ स्टप गर्न चाहन्छु। पक्कै पनि यो हेरेर यहाँहरूले सक्नुहुन्छ होला। अलिकति फाइल मुभ गर्ने क्रममा दायाँ बायाँ यताउति हुनसक्छ सुरुमा, तर खेल्दै जानुभयो भने यहाँहरूले सक्नुहुनेछ। पक्कै पनि यो जानकारीले यहाँहरूलाई आफ्नो दैनिक जीवनमा आइपर्ने यस्ता प्रिन्ट फन्ट सम्बन्धी मोबाइल ओपन गर्न सहयोग गर्ने अपेक्षा राख्दै मलाई आज अन्तिम दिनमा समय मैले पाएकोमा यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली श्रीकृष्ण सरलाई। धन्यवाद सर।
हस्, धेरै धन्यवाद अग्नि सर। हामीलाई छोटो समयमा एकदमै उपयोगी टिप्स यहाँले दिनुभएको छ। यहाँहरूले पनि यसलाई अहिले अलिकति छिटो भयो भन्नुभएको छ। हामीसँग भिडियो भएको हुनाले यहाँहरूले भिडियोबाट स्टेप स्टेप हेर्न सक्नुहुन्छ। टेक्निकल कुरा अग्नि सरकोमा पनि यो भिडियोहरू उपलब्ध छ भने एजुकेसन सञ्चारमा गएर पनि सबै भिडियोहरू यहाँहरूले पछिको लागि पनि सुरक्षित गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि पनि हामी अर्को अब कार्यक्रमलाई म धेरै लामो कुरा नगरिकन हामीसँग अहिले 342 जना उपस्थित हुनुहुन्छ। बिस्तारै यो सङ्ख्याहरू पनि बढ्दै जानेछ। आज अन्तिम दिन भएको हुनाले पनि हाम्रो औपचारिक कार्यक्रम पनि पछि जोड्नुपर्ने हुँदा अबको सेसनलाई अगाडि बढाइदिनु हुनको लागि आजका प्रशिक्षक अत्यन्त प्रविधिसँग घुलमिल भएर देशैभरि यो प्रविधिलाई अगाडि बढाउनको लागि अहोरात्र खट्नुहुने आदरणीय मेरा आदरणीय मित्र हुनुहुन्छ संविधान लामिछानेज्यूलाई म यो कक्षा सहजीकरणको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद। सम्पूर्ण गुरुजनहरूमा नमस्कार। यो नेपाल शिक्षक सङ्घ तनहुँद्वारा आयोजित शिक्षकहरूलाई यो प्रविधिमा एबल बनाउने उद्देश्यले आयोजना गरिएको यस पुनित काममा थोरै मैले पनि केही सहजीकरण गर्ने अवसर पाउँदा अथवा यो अवसर जुटाउनु हुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आजको टपिक सुरु गर्छु। श्रीकिन सर, मलाई समय सूचित गर्नुहोला, कति समय छ?
एकदम 6:15 भन्दा अगाडि नजानु होला सर, त्यतिसम्म चाहिँ यहाँलाई समय हो है।
ल ल, ओके। आज हामी तिनवटा टपिक कभर गर्छौँ। दुईवटा टपिक चाहिँ अब हेर्नको लागि मात्रै, प्रदर्शनको लागि मात्रै दुईवटा टपिक रहनेछ हाम्रो। बाँकी एउटा टपिक चाहिँ हामी थोरै केही हेर्छौँ र सरहरूलाई मैले यो mentimeter.com हेर्नुहोस् है, मैले अहिले चाहिँ MENT यो कोलाबोरेसन गर्ने टुल टिचिङ लर्निङमा तपाईँ अनलाइनबाट टिचिङ गर्दै हुनुहुन्छ अथवा अनलाइनबाट टिचिङ गरिरहनु भएको छ, त्यो अवस्थामा चाहिँ तपाईँलाई राम्रो टुल कोलाबोरेसन गरेर टिचिङ गर्ने एउटा राम्रो टुलको रूपमा चाहिँ यो मेन्टिमिटर भन्ने वेबसाइट रहेको छ। यो फुल भर्सन त यसको पेड गर्नुपर्छ। हामीले 10वटासम्म प्रेजेन्टेसनको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ, फ्रीमा निःशुल्कमा प्रयोग गर्न सक्छौँ। र मैले चाहिँ मेरो डकुमेन्ट्स मैले यहाँबाट मेरो डकुमेन्ट्स मैले यहाँ चाहिँ सुरु गर्छु र हजुरहरूले चाहिँ हजुरहरूको मोबाइलमा अथवा के कुन डिभाइसमा हुनुहुन्छ MENTI menti.com भन्ने यो वेबसाइटमा जानु होला है सबैजना, menti.com। ल menti.com जानुभयो सबैजना, हेर्नु होला है। म तपाईँहरूलाई एउटा कोड दिन्छु।
च्याट बक्समा कोड आउनेछ, यहाँहरूले च्याट बक्सबाट कपी गर्न सक्नुहुन्छ।
ल टिप्नु होला 522715, 522715। यो कोड तपाईँहरूले menti.com हानिसकेपछि तपाईँहरूलाई यस्तो कोड माग्छ, हेर्नुहोस् त, यो देखिएको मेन्टी भन्ने menti.com भन्ने वेबसाइटमा जानु भइसकेपछि यो कोड देखिन्छ। तपाईँहरूले यो कोड हान्नु होला। मैले यहाँ तपाईँहरूलाई देखाउँछु कोड हानेर कसरी गर्ने। जस्तो menti.com भनेर हानेपछि मलाई यस्तो खुल्छ, मैले यसमा कन्ट्रोल भी गर्छु र यसरी सबमिट गर्छु। हेर्नुहोस् है, how ICT help in education भनेको छ। तपाईँहरूले चाहिँ छोटकरीमा यसको एन्सर दिनु होला, 25 वर्ड 25 क्यारेक्टरभित्रको एन्सर दिनुपर्नेछ। तिनवटासम्म तपाईँहरूले एन्सर दिन सक्नुहुनेछ। तपाईँहरूलाई स्लाइडमा नै ल्याएँ। ल यो हजुर हेलो हाई भन्नुभएको छ। How ICT help in education, आइसिटीमा चाहिँ कसरी एजुकेसन, यो सरी एजुकेसनमा आइसिटीले कसरी हेल्प गर्छ, एकदम भेरी सर्टमा एन्सर दिनु होला, यो हाई हेलो भन्ने भन्दा पनि। ल मैले यहाँ चाहिँ इन्हान्स लर्निङ, सेटिङ भनेर तिनवटा एन्सर चाहिँ मैले सबमिट गरेँ। ल हेर्नुहोस् है, मेरो एन्सर यहाँ थपिँदै आउँछ। तपाईँहरूले जति दिँदै जानुहुन्छ तपाईँहरूको एन्सर यहाँ आइरहेको छ। इन्ट्रेस्टिङ, एक्सिलेन्ट, हेर्नुहोस् है, इम्प्रेसिभ। श्रीगेन सर, यो सरहरूलाई केही समस्या भएको केही हुनसक्छ? Chat box
open छ।
ओपन छ? ए ल, ओके। ल हेर्नुहोस् है, यसलाई हामीले के भन्छौँ भने कोलाबोरेसन, अर्थात् यो म एक्लैले काम गरिरहेको छैन, यहाँ सबैको सहभागिता छ यो काममा। अहिले यो एक्टिभिटीमा चाहिँ सबैको सहभागिता छ। यसरी हामीले लर्निङ सिकाइ भनिरहँदा हामीले चारवटा सी, यो जहिले पनि चारवटा सी आउँछ, यो क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी अनि यो कोलाबोरेसन, एउटा टर्म चाहिँ मलाई ख्याल भएन, यो कोलाबोरेसन, यसरी चाहिँ चारवटा टर्म 4C भन्छ लर्निङले। कोलाबोरेसन पनि लर्निङको सिकाइको एउटा महत्त्वपूर्ण टुल हो, अर्थात् सबै मिलेर गर्ने भन्ने बुझिन्छ कोलाबोरेसनले। मैले यो कोलाबोरेसनको लागि एउटा सिम्पल टुल देखाएँ हजुरहरूलाई, mentimeter.com। हेर्नुहोस् है, जसको लागि तपाईँहरू होस्ट हुँदै हुनुहुन्छ, तपाईँहरूले आफैले प्रयोग गर्दै हुनुहुन्छ भने mentimeter.com जानुहोस् हो, वेबसाइट टिप्नुहोला। र तपाईँहरू जोइन हुनुहुन्छ, पार्टिसिपेन्ट भएर त्यसमा चाहिँ एक्टिभिटी गर्ने हो भने त्यसको लागि menti.com जानुहोस्। यसरी गर्न सकिन्छ हामीले यो मेन्टिमिटरको युज। ठिक छ सरहरूलाई यसमा क्लियर छ? मैले यति देखाउने हो यसमा, म फेरि अर्को टपिकमा लान्छु तपाईँहरूलाई। यो बिजी भएर होला सर, यो ट्राफिकिङ बढी भएर होला, धेरै सरहरू यसमा एकैचोटि इन्भल्भ हुनु भएर हामीसँग 400
एकैचोटि धेरैको ट्याक्कै जाँदैन है, त्यो हुँदाखेरि पनि यो यसले ट्राफिकिङ लिइरहेको छ। यहाँहरूकोमा हुन्छ है, नहुने भन्ने चाहिँ होइन। यो एलएमएस टुल मध्येको एउटा टुल हो है। हामीले यसरी हामी स्टुडेन्टसँग डाइरेक्ट चाहिँ इन्भल्भ हुन सक्छौँ, केही क्वेसनहरू माथि राखिदिन सक्छौँ, उनीहरूको विचार के छ, उनीहरूको भनाइ के छ भनेर हामी टु वे कम्युनिकेट गर्नको लागि पनि हामी यो अनलाइन एजुकेसनमा यसलाई एकदमै बढी प्रयोग गर्ने गर्छौँ। त्यसलाई हामी आज इन्ट्रोड्युस गरेका छौँ। हुन्छ सर, अगाडि
Yes, okay, thank you very much. यो एलएमएस सरहरूलाई एलएमएस भनेर हेडिङ राख्नु भएको थियो, यो एलएमएस टपिक आएन भनेर कन्फ्युजन हुनुभयो होला। एलएमएस अर्थात् लर्निङ म्यानेजमेन्ट सिस्टम, यो एउटा स्कुलले सिकाइ लर्निङ एक्टिभिटीको लागि के के काम गर्छ त्यो सबै कुराहरू एलएमएस सम्झिनुपर्छ हामीले। विद्यार्थी भर्नादेखि लिएर अध्यापन, बच्चाहरूलाई ग्रेडिङ गर्नेसम्मको, सर्टिफिकेसनसम्मको कुराहरू एलएमएसभित्र पर्छ। हामी त्यही एलएमएसको कामहरू अनलाइन सिस्टमबाट गर्न सक्छौँ भने हामीले त्यसलाई एलएमएस भन्ने गरेका हौँ। र म दोस्रो नेक्स्ट एउटा राम्रो टुल, इन्ट्रेस्टिङ टुल, जुन फ्रीमा उपलब्ध टुल छ, त्यो टुलको इन्ट्रोड्युस गराउँछु हजुरहरूलाई। तपाईँहरू नयाँ वेबसाइट, अहिले तपाईँहरूलाई म मात्र यसमा चाहिँ पार्टिसिपेट मात्रै गराउँछु। Quizizz.com, यसको वेबसाइट नोट गरिरहनु होला, QUIZIZZ.com, Quizizz.com भन्ने ट्याबमा लगेँ मैले तपाईँहरूलाई। ल हेर्नुहोस् है, यो Quizizz.com तपाईँ आफैले पनि क्रिएट भन्ने अप्सनबाट धेरै इन्ट्रेस्टिङ खालका क्विजहरू तपाईँहरूले यहाँबाट चाहिँ बनाउन सक्नुहुन्छ। क्विज गर्नु होला है। अहिले मैले क्रिएटमा लगिनँ, मैले अघि नै पनि भनेको थिएँ। आज हामी गुगल फर्मलाई चाहिँ एकछिन एक्टिभिटी गरी हेर्छौँ। यो क्विजिजमा चाहिँ हामीले के गरौँ भने अनलाइनमा हामीलाई फ्रीमा उपलब्ध टन्स अफ मेटेरियलहरू, क्विजेसका मेटेरियलहरू हामीले पाइन्छ। जस्तै मैले के गरेँ भने सर्च गर्छु, हेर्नुहोस् है, जे चाहिएको छ मलाई म्याथ चाहिएको छ भने म्याथको सर्च गर्छु, म्याथ भनेर सर्च गर्छु। साइन्स चाहिएको छ साइन्स, इङ्ग्लिस, के चाहिएको छ हामीलाई यो युनिभर्सल सब्जेक्टहरू, इभन नेपालीको नपाइन सक्छ, त्यति हो। जस्तो म्याथ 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 भनेर 51.3K times यो यतिचोटि चाहिँ प्ले भइसकेको छ। यहाँ यति धेरै मेटेरियलहरू म्याथको पाइन्छ। म एउटा तपाईँहरूलाई चाहिँ एक्टिभिटी गराएर पनि देखाउँछु कि हामीले प्रयोग गर्न मिल्ने क्विज हुन्। हेर्नुहोस् है, अहिले म गरी देखाएपछि ओहो के रहेछ भन्ने हुन्छ हजुरहरूलाई।
मैले चाहिँ आफैले यहाँ बनाइराखेको, कतैबाट एडिट गरी बनाइराखेको एउटा माई लाइब्रेरीमा छ। यो जिके क्विज भन्ने समथिङ छ। ल हेर्नुहोस् है, यो क्विज मैले खोलेँ। तपाईँहरूलाई म यसमा चाहिँ इन्भल्भ गराउँछु। स्टार्ट अ लाइभ क्विज भनेको छ। यसमा 11वटा क्विज छ, 11वटा क्वेसन्सहरू छ। यसको प्रोसेस भन्छु है म तपाईँहरूलाई, जोडिने प्रोसेस भन्छु।
नेट अलि स्लो स्लो छ क्या?
त्यस्तै भइरहेछ यो नेट। ल, कन्टिन्यू गरेँ। तपाईँहरूले गर्नुपर्ने काम के हो हेर्नु है, म देखाउँछु हजुरहरूलाई। joinmyquiz.com भन्नेमा जानुहोस् तपाईँहरू। जस्तो मैले यहाँ नयाँ ट्याब थपेर देखाउँछु हजुरहरूलाई। ओके, joinmyquiz.com। बढी भएर होला, सरहरू जोडिसक्नु भएको। यो कोड हेर्नुहोस् त, 433893। यो कोड हान्नु होला र जोइन हुनु होला। जम्मा 4 जना जोडिनु भएछ। 5 जना हो जम्मा। joinmyquiz.com अनि 433839। जम्मा 6 जना, 7 8 जना हुनुभएको छ है। यसरी joinmyquiz.com भन्ने मैले यहाँ खोलेको छु। यहाँ इन्टर जोइन कोड भनेको छ। म आफू पनि जोडिन्छु हेर्नुहोस् है, तपाईँहरू मात्रै होइन, म आफू पनि जोडिन्छु। म आफू पनि यो क्विजमा सहभागी हुनु मिल्छ। यतापट्टि यो एक साइडबाट एउटा बसेर म यसरी जोइन हुन्छु। मेरो नाम आयो, म पनि जोइन भएँ। म यता क्विज प्यानलमै आउँछु। ल, हामीसँग यति धेरै सहभागीहरू जोडिसक्नु भएको छ। म स्टार्ट गरेँ है त क्विज। तपाईँहरू बिस्तारै जोड्दै गर्नुहोला। मैले यो कोड दिएको छु 433893। मैले क्विजलाई स्टार्ट गर्छु। ल, क्विजमा सहभागी हुनुहोला है सबैजना। क्वेसनहरू आउँछ, 11वटा क्वेसन आएको छ। जस्तो म यहाँ हजुरहरूकै अगाडि हजुरहरूसँग म पनि यता सहभागी हुन्छु।
एकदम एकदम खेल्दै गर्नु होला है क्विजमा एकदम। म त रमाइरहेको छु, तपाईँहरू के गर्नु भएको छ थाहा छैन।
ल हेर्नुहोस् है, तपाईँहरूको ड्यासबोर्ड यहाँ देखिएको छ। हामीसँग कति सहभागी हुनुभएको छ भने जम्मा 34 जना हुनुभएको छ है सहभागी। यसरी यहाँ 34 34 लेखेको रहेछ, यसो धेरै नै हुनुहुन्छ सहभागी चाहिँ। 91 प्लेयर्स, 91 जना हुनुहुन्छ। जस्तो म आफै पनि यहाँ प्ले गर्छु एकचोटि। What is the यो क्वेसन छ, यसको एन्सर मैले दिएँ। तपाईँहरूलाई टाइमिङ पनि छ है यो क्विजमा। ल तपाईँहरूको ड्यासबोर्ड हेरौँ। म अहिले खेल्न लाग्नुभन्दा पनि तपाईँहरूको ड्यासबोर्ड हेरौँ। ल सिर्जना म्याम अगाडि हुनुहुन्छ है।
मङ्गेश सर हुनुहुँदो रहेछ अगाडि, विनोद सर, चन्द्र विनोद सर, सरहरू टप ऱ्याङ्किङमा आउनुभएको छ। अनि यो सरहरूले यसरी फ्रीमा यति धेरै क्विजहरू यहाँ चाहिँ रेडिमेड क्विजहरू छन्, फ्रीमा उपलब्ध क्विजहरू तपाईँहरूले इन्टरनेटबाट सर्च गरेर यी मेटेरियलहरूलाई गजबले देखाउन सक्नुहुन्छ। यो क्विजिज भन्ने टुल अब सरहरूले पहिला पनि प्रयोग गर्नुभएको थियो होला। र यसको जोइन हुने अप्सन मैले हजुरहरूलाई देखाएँ। joinmyquiz.com मा जाने, कोड हान्ने अनि जोइन हुने। हेर्नुहोस् है, अहिले मैले चाहिँ यसलाई बन्द गरेँ। यसरी हामी क्विजमा पार्टिसिपेट हुन सक्छौँ। ल, मैले यसलाई यति नै स्टप गरेँ।
मैले पनि सकेँ।
अब हामी नेक्स्ट टपिकमा जान्छौँ। यो इन्ट्रेस्टिङ टपिक तपाईँहरूले प्रयोग गर्नुहोला, वेबसाइट नोट गर्नुहोला बरु, QUIZIZZ.com। तपाईँहरूले इन्टरनेटमै सर्च गरेर त्यसलाई एडिट गर्नु पनि मिल्छ, नयाँ थप्नु पनि मिल्छ। त्यहाँ पहिले रेडिमेड यति धेरै टन्स अफ मेटेरियलहरू पाइन्छ। Quizizz.com मा चाहिँ तपाईँहरूले नयाँ क्रिएट गर्नु पऱ्यो भने Quizizz.com भन्ने वेबसाइटमा जानुपर्छ, त्यहाँ चाहिँ साइन अप गर्ने प्रोसेस हुन्छ। र अब तपाईँहरूलाई मैले एउटा एकदम सजिलोसँग प्रयोग गर्न सकिने धेरैले प्रयोग गरेको टुलमा लैजाँदैछु। forms.google.com है, सबैजना मसँगै आउनु होला। forms.google.com गुगलको फर्म हो। गुगलले दिएको सर्भिस मध्येको एउटा सर्वे गर्ने टुल, अनलाइनमा सर्वे गर्ने टुल, अनलाइनमा इक्जामिनेसन गर्नको लागि पनि त्यो टुल एकदम उपयोगी छ। तपाईँको स्टुडेन्टको एटेन्डेन्स गर्नको लागि हामीलाई एजुकेसनमा राम्रो हतियारको रूपमा प्रयोग गर्न सकिने यो टुल छ, जसको वेबसाइट मैले हजुरहरूलाई भने यो forms.google.com website ट्याक्क हानेर जानुभयो हुन्छ। गुगलको अगाडि फर्म्स हालिदिने मात्रै, FORMS forms.google.com। यसले अटोमेटिकली हामीलाई रिलेटिभ साइटमा लान्छ। यो हामी चाहिँ सँगसँगै गर्छौँ। मैले सर म्यामहरूको च्याट हेर्न भ्याइरहेको थिएन है। के थियो सरहरूले कृष्ण सरलाई, श्रीकृष्ण सरलाई च्याट गर्नु होला, केही क्वेरी भयो भने उहाँले लिनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ। र मैले तपाईँहरूलाई यो गुगल फर्मबाट चाहिँ फर्महरू, क्वेसनहरू क्रिएट गर्ने केही आइडियाज अब सेयर गर्छु। सरसर्ती सुनिदिनु होला, हामीसँग धेरै समय छैन। इभन यो भिडियो हेरेर पनि पछि तपाईँहरूले के गरिएको थियो भन्ने टपिकको कभर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, मैले यसरी गुगल फर्म खोलिसकेको छु। एउटा गुगल फर्म खुलेको छ, forms.google.com। यदि तपाईँहरूकोमा यसरी खुलेन भने तपाईँले जिमेल साइन इन गर्नुपर्ने हुन्छ एउटा, अथवा तपाईँहरूले गुगल क्रोम ब्राउजर प्रयोग गर्नुपर्ने हुन्छ। गुगल क्रोमभित्र जिमेल साइन इन गरेर प्रयोग गर्नुभयो भने पक्कै खुल्छ, पक्कै काम गर्छ यसले। ल अब पहिलो काम हामीले गरौँ, यसलाई लेबलिङ गरौँ। यो के हो त, यो के औचित्यको लागि गर्न खोजिएको हो। जस्तो मैले यहाँ अनलाइन इक्जाम भनेर यसलाई नाम दिन्छु है। अनलाइन इक्जामिनेसन भनेर दिन्छु हो। यसरी अनलाइन इक्जाम भनेर दिँदा सुरुमा यो पहिलो प्यानलमा अनलाइन इक्जामिनेसन भनेर नै आएको छ। र यदि अनलाइन इक्जामिनेसन भन्ने हामीले टपिक क्रिएट गर्दैछौँ भने सुरुमा बच्चाहरूको एटेन्डेन्स गरिन्छ, साइन अप एटेन्डेन्स भनेर हाल्न पनि सकिन्छ। त्यसरी हामीले सुरुमा चाहिँ विवरण लिन सक्छौँ। यहाँ चाहिँ के गर्ने हो, यसको डिस्क्रिप्सन Please the in English भनेर मैले दिएँ। Will have भनेर यसरी इन्स्ट्रक्सन दिएँ है। जहिले पनि फर्ममा हामीले यसरी इन्स्ट्रक्सन दिने गर्नुपर्छ। र यसरी यति काम गरिसकेपछि म तपाईँहरूलाई यो फर्मको सेटिङमा लान्छु। हेर्नुहोस् है, हामीले ख्याल गर्नुपर्ने भनेको यो फर्मको सेटिङ हो। सेटिङमा धेरै कुराहरू हुन्छन्, कतिपय कुराहरू मोबाइलबाट गर्न नमिल्ने कुराहरू धेरै हुन्छन्। हेर्नुहोस् है, मोबाइलमै गुगल फर्म प्रयोग गर्नुभएको छ भने पनि तपाईँहरूले ख्याल गर्नुहोला, मोबाइलमा प्रयोग गर्न नमिल्ने फिचरहरू धेरै हुन्छन्। जस्तो मैले सेटिङ भन्ने प्यानल यहाँ सेन्डको आडमा सेटिङ भन्ने एउटा प्यानल छ हो, यसमा लगेँ। तपाईँहरूले यो गुगल फर्मबाट अटोमेटिकल्ली यो इमेल कलेक्सन गर्नु पर्यो भने हो, यसको लागि कलेक्ट इमेल एड्रेस भन्ने एउटा प्यानल राखिदियो भने यसले यसमा चेकमार्क लगायो भने अटोमेटिकल्ली यो इमेल कलेक्सन गर्ने प्यानल आउँछ, तपाईँहरूले केही गर्नु पर्दैन। एउटा अप्सन, एउटा क्वेसन है। त्यसपछि यो रेस्पोन्स रिसिभ भनेको छ, यो रेस्पोन्स यो फर्म भरिसकेपछि रेस्पोन्स हेर्ने अथवा नहेर्ने अथवा कसरी हेर्ने भन्ने कुरा चाहिँ यसमा छ। यसलाई अहिले यतिकै राखौँ। यो लिमिट टु वान रेस्पोन्स भनेको छ, अर्थात् फर्मलाई एकचोटि भरिसकेपछि दुईचोटि नभर्ने। हेर्नुहोस् है, यो लिमिट टु वान रेस्पोन्स भन्ने बुझाउँछ यसले। यो एकचोटि फर्म भरेपछि अर्कोचोटि फर्म भर्न मिल्दैन। सबमिट भनेको छ, फर्म भरिसकेपछि पनि त्यसलाई फेरि मिलाउनु पर्यो। नाम बिग्रिएको हुनसक्छ, फोन नम्बर बिग्रिएको हुनसक्छ, एड्रेस बिग्रिएको हुनसक्छ। त्यो जसले फर्म भरेको छ त्यसलाई एडिट गर्न मिल्ने गरी र फेरि सबमिट गर्न मिल्ने गरी बनाउनु पर्यो भने त्यस्तो अवस्थामा हामीले एडिट आफ्टर सबमिट भन्ने अप्सन प्रयोग गर्न सक्छौँ। अनि यो summary chart and text responses भनेको छ, रेस्पोन्सको चाहिँ समरी यसले दिन्छ। यसमा आवश्यक परे लगाए भयो, नभए नलाउँदा पनि भयो। दोस्रो अप्सनमा जाउँ, जेनरल पछि प्रेजेन्टेसन भन्ने अप्सनमा जाउँ। हेर्नुहोस् है, यहाँ सफल क्वेसन अर्डर भनेको छ। तपाईँहरूले क्वेसनहरू राख्नुभयो भने क्वेसनहरू सबै बच्चाहरूलाई चाहिँ यो अब इक्जाम लिने सवालमा हो भने सबै बच्चाहरूलाई क्रमशः क्वेसन छ भने त्यो क्वेसन चाहिँ एउटालाई अगाडि एउटालाई पछाडि बनाएर दिने, क्वेसनलाई यताउता गरिदिने, सफल गरिदिने यो अप्सनले यो गर्न सक्छौँ। र कन्फर्म मेसेज भनेको छ, फर्म भरिसकेपछि भनेर मैले यसरी कन्फर्मेसन म्यासेज दिएँ। यो म्यासेज यहाँ लेखिदिएपछि फर्म भरिसकेपछि यो कन्फर्मेसन म्यासेज हजुरहरूलाई आउँछ। ल, यसपछि हामी यो क्विजिज भन्ने छ, हेर्नुहोस् है, यो क्विजिज भन्ने अप्सनमा चाहिँ यदि तपाईँहरूले मार्क्स दिने, हरेक क्वेसनको इच एन्ड एभ्री क्वेसनको मार्क्स दिने हो भने, यसलाई क्विज बनाउने हो भने मेक अ क्विज भनेको छ। यो अनलाइन इक्जाम लिन पऱ्यो भने मेक अ क्विज भन्नेमा जान्छौँ। अब हामी धेरै यता हेर्न भ्याउँदैनौँ, एकछिन मैले यसलाई मेक अ क्विज गरेर चाहिँ अगाडि बढेँ। अब म तपाईँहरूलाई यो सेटिङमा भएको यहाँ केही केही भएका इन्ट्रेस्टिङ टपिकहरू म तपाईँहरूलाई यहाँ देखाउँछु। जस्तो सुरुमा मसँग अहिले एउटा प्यानल खुलेको छ र मैले त्यो अघि सेटिङमा देखाएको थिएँ, मेक अ क्विज भन्ने अप्सन एक्टिभ गरेपछि एन्सर की भन्ने आयो। हेर्नुहोस् त, एन्सर की भन्ने आएको छ हो। यो अप्सन चाहिँ अन्य अवस्थामा आउँदैन, यो एन्सर की राख्ने, यसलाई चाहिँ मार्किङ गर्ने भन्ने अप्सन चाहिँ आउँदैन। मैले अब यसमा के गर्छु, नेम भन्ने अप्सन राख्छु। यो नाम लेख्नको लागि त हामीले अप्सन चुज गरेर हुँदैन, यसको लागि सर्ट एन्सर, अब के दिने एन्सर भन्ने कुरा चाहिँ यहाँबाट हेर्छौँ हामीले। यो short answer, paragraph, multiple choice, check box, drop down यो भनेको छ। यी अप्सनहरू सिकाउँछु है म तपाईँहरूलाई, सर्ट सर्टी यी अप्सन सिकाउँछु। र यो सर्ट एन्सरमा पक्कै सर म्यामहरूलाई कुनै समस्या छैन। हेर्नुहोस् है, अहिले यति यति सक्छु म, अर्को नेक्स्ट ट्याबमा जान्छु। र मैले नयाँ क्वेसन थप्नु पऱ्यो भने फेरि यतापट्टि एउटा प्यानल छ, हो। एड क्वेसन्स यहाँ समथिङ लेखेको प्यानलहरू छ, यसमा मैले एड क्वेसन भन्नेमा लेखेँ, राइट information yourself, write short information about yourself भने मैले लङ एन्सर टेक्स्ट भन्नेमा लगाइदिन्छु। हेर्नुहोस् है, आफ्नो बारेमा लेख भनेर लगाइदिएको छु प्याराग्राफ। अहिले हामीले यो अप्सन प्रयोग गर्न मात्रै सिक्दैछौँ। प्याराग्राफ भन्ने अप्सन चाहिँ अब यस्तो अवस्थामा प्रयोग गर्न सकियो, धेरै टेक्स्ट लेख्नु पऱ्यो भने। त्यसपछि मैले तपाईँहरूलाई लान्छु नेक्स्ट क्वेसनमा। मेरो इन्ट्रेस्टिङ सब्जेक्ट के हो त भनेर मैले my interesting subject लेखेँ, जस्तो म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस, नेपाली। अब यहाँ एउटा अप्सन के पनि छ भने जस्तो म्याथमा क्लिक गऱ्यो भने यो म्याथमा नै जाने गरी जम्प हुने गरी यसमा चाहिँ यो सेक्सन बेस्ड एन्सर भन्ने छ। यो अहिले सेक्सन बनाइयो भने हेरौँला हामीले यसलाई। मल्टिपल चोइस भन्ने क्वेसनलाई चाहिँ मैले कभर गरेँ। त्यसपछि फेरि नेक्स्ट प्लस गर्छु हो। अब यसमा हामी मल्टिपल चोइस पछि हाम्रो के चाहिँ बाँकी छ, चेक बक्स बाँकी छ। हेर्नुहोस् है, यसो गरौँ, यो चेक बक्सको लागि माथिकै क्वेसन स्विट छ, यो माथिकै क्वेसन ठिक छ। मलाई एउटाभन्दा बढी सब्जेक्ट पनि त मन पर्न सक्छ नि हो। My favourite food भनेर लेखौँ, मानौँ सपोज फुड भनेर लेखेँ मैले, स्पेलिङ बिग्रेछ है, my favourite food हो। अब यसमा मैले के गर्छु, लेखेँ मैले, दाल भात लेखेँ। अहिले म मल्टिपल चोइसमै छु, हेर्नुहोस् है। यो मल्टिपल चोइसलाई हामीले चेन्ज गरिदिन सक्छौँ अर्को यहाँ अर्को अप्सनमा, हामी त्यो अप्सनमा लान्छौँ। My favourite food भनेको छ, यति चारवटा लेखेँ मैले। र यो मल्टिपल चोइस भन्ने अप्सनमा चाहिँ बस्दैनौँ हामी, चेक बक्स भन्ने गर्छौँ। चेक बक्स भन्नेले अब के गर्छ भने एउटाभन्दा बढी आइटमहरू सिलेक्ट गर्न मिल्छ। अब यसलाई हेरौँ है कस्तो बन्यो यो हाम्रो फर्म कस्तो बन्यो अहिलेसम्म भन्नेलाई हेरौँ एकचोटि। हेर्नको लागि हामीसँग यहाँ प्रिभ्यू भन्ने बटन छ, यो आँखा जस्तो छ यो माथिपट्टि, यो आँखालाई मैले एकचोटि थिचेँ, हाम्रो फर्म यस्तो बनेको छ हेर्नुहोस् है। माथि इमेल एड्रेस हान्नै पर्ने एउटा प्यानल छ हो, email address, name, short information about yourself, interesting subject, my favourite food भनेर यति फर्म बनिसकेको छ हाम्रो हो। ठिक छ, म यता अगाडि नै आएँ, हेर्नुहोस् है। अब मैले एउटा नयाँ क्वेसन थप्छु।
बाटो बनाएर
चेक भयो, बुझ्नुभयो होला तपाईँहरूले, एउटाभन्दा बढी अप्सनमा चाहिँ टिक लगाउनु मिल्छ।
बाटो बनाएर
यसो गरौँ, म यो तपाईँहरूलाई चाहिँ यो फर्मको लिङ्क चाहिँ हालिदिइरहन्छु, तपाईँहरूले त्यहाँ फर्म भर्दै हेर्दै गर्नु होला।
501 होला।
यो फर्म चाहिँ भर्दै हेर्दै ट्राई गर्नु होला। मैले तपाईँहरूलाई चाहिँ यो लिङ्क पनि हालिदिन्छु, हो कि होइन के गरी हुँदो रहेछ भनेर। यो एडिट आफ्टर सबमिट भन्ने पनि राखिदिएको छु। श्रीकेन सर, त्यसो गर्दा ठिक होला होइन?
हुन्छ सर, उहाँहरूलाई कसरी सेयर गर्ने भन्ने नि सिकाइदिनुहोस् न।
ए ओके ओके, ल यो अहिलेलाई यति स्याम्पलको रूपमा चाहिँ यति फर्मलाई सेयर गरी देखाउँछु म। सेयर गर्नको लागि हामीसँग सेन्ड भन्ने बटन छ, राइट साइडको टपमा निलो बटन, ठुलो बटन छ, सेन्ड भन्नेलाई क्लिक गर्छौँ। अब हामीसँग सेयर गर्ने तिनवटा अप्सन यहाँ एभाइलेबल छ, हेर्नुहोस् है। पहिलो इमेलको थ्रु भएर इमेलमा पठाउने हो, दोस्रो लिङ्क थ्रु भएर लिङ्क पठाउने, तेस्रो चाहिँ यो तपाईँहरू चाहिँ वेबसाइट बनाउने स्किल छ हजुरहरूसँग, वेबसाइट प्रयोग गर्नुहुन्छ भने वेबसाइटमा इम्बेड गर्ने, एचटिएमएल इम्बेड गर्ने एचटिएमएल कोड पनि छ यसमा। यसरी तिन तरिकाबाट हामीले सेयर गर्न सक्छौँ। र योदेखि बाहेक भनेको यहाँ सोसल मिडियामा डाइरेक्टली सेयर गर्न सकिन्छ, यतापट्टि छ। अहिले हामी लिङ्क सेयरिङको अप्सन चाहिँ बुझ्छौँ यसलाई। यो लिङ्क भन्ने बटन चाहिँ बिचको जुन यो इमेलको आइकनभन्दा यता बिचमा गोलोलाई, सानो ड्यासलाई गोलोले घेरेको, यसमा गयौँ भने यस्तो लिङ्क आउँछ हो। यसलाई यो लिङ्क अलि लामो भयो, सानो बनाउँछु भन्यो भने सर्टेन युआरएल भन्ने अप्सन थिचेपछि यस्तो आउँछ। यसलाई प्रेस कन्ट्रोल सी भनेको हुन्छ, अथवा यहाँ कपी गर्नुभयो भने सिम्पली कपी भइसक्यो लिङ्क कपी टु क्लिपबोर्ड भनेको छ। म क्लिपबोर्डबाट अब कहाँ लगेर पेस्ट गर्ने हो, च्याट बक्समा लगेर पेस्ट गरिदिन्छु। यसरी फर्म भरि हेर्नु होला है, 5जनाले भर्नु भएको छ, हेर्नुहोस् त। ल म नेक्स्ट क्वेसनमा लान्छु, अब बेर नगरौँ हामीसँग साह्रै इन्टरेक्सन गर्ने समय छैन। यसलाई मैले प्लस गरेँ हो। अब मैले मल्टिपल चोइस पनि सकेँ, चेकबक्स पनि सकेँ। मसँग यहाँ के के अप्सन छ हेर्नुहोस् है। चेकबक्स पनि सकेँ, अब ड्रप डाउन भन्ने अप्सन छ, ड्रप डाउन भन्ने अप्सन छ हो। I read in भनेर लेखेँ मैले। म कति कक्षामा पढ्छु बच्चाहरूले लेख्नु पऱ्यो भने 1 2 3 4 5 6 7, सरी, यसरी इन्टर हान्यो भने तल जान्छ। हेर्नुहोस् है, यो पनि ख्याल गर्नु होला, कतिपय नयाँ हुनुहुन्छ भने आइडिया हुँदैन। भनेर हालेँ मैले, ल
मान्छे मात्रै देखाए।
बढी भएको अप्सनलाई चाहिँ मैले यसरी क्विट गरेँ, ठिक छ। अब हेर्नुहोस् है, यहाँ चाहिँ एउटा के ख्याल गर्नुहोस् भने यो रिक्वायर्ड भन्ने अप्सन एउटा बटन छ यहाँ। यो रिक्वायर्ड भन्ने बटनलाई यसरी अन गरिदियो भने यो फर्म, यो क्वेसन चाहिँ नभरेसम्म अगाडि बढ्न मिल्दैन। जुन अहिले हामीले देखिराखिएको क्वेसन छ, यो क्वेसन चाहिँ अगाडि नभरेसम्म अगाडि फर्म सबमिट हुँदैन। यो रिक्वायर्ड भन्ने अप्सन जति बेला पाएँ त्यति बेला राख्ने होइन। हामीलाई जहाँनिर आवश्यक छ, जहाँनिर अर्जेन्ट छ, जुन क्वेसन चाहिँ अर्जेन्ट छ, जुन यो भर्नै पर्ने अप्सन कम्पलसरी छ, त्यस्तो क्वेसनमा चाहिँ हामी रिक्वायर्ड राख्छौँ, अन्यथा हामी राख्दैनौँ। यो ड्रप डाउनमा चाहिँ अहिले 1 2 3 4 5 6 7 8 देखियो, तर तपाईँहरूकोमा त्यस्तो देखिँदैन, तपाईँहरूकोमा यस्तो देखिन्छ। म देखाउँछु ड्रप डाउनको कस्तो देखिन्छ हेर्नुहोस् त। I read in भनेर चुज भन्ने आएको छ, यसरी क्लास चुज गर्ने गरी आउँछ ड्रप डाउनमा। अहिले मैले यो फर्ममा चाहिँ इमेल नहानेसम्म अगाडि बढ्दैन, मेरो फर्म सबमिट नै हुँदैन। हेर्नुहोस् है, यो ड्रप डाउन भन्ने अप्सन देखाएँ मैले तपाईँहरूलाई। फेरि म नेक्स्ट क्वेसनमा लान्छु। फेरि ड्रप डाउनबाट फाइल अपलोड भन्ने छ। ल फाइल अपलोड भन्नेलाई क्लिक गरेँ मैले। सरी, कुरो बिग्रेछ है, कुरो बिग्रेछ। मैले नयाँ क्वेसनमा प्लस गर्नु पऱ्यो पहिला। नयाँ क्वेसन प्लस गरेँ मैले, तल ट्याब आइसकेको छ। अब यसमा चाहिँ के गर्छौँ हामीले भने फाइल अपलोड भन्नेलाई चुज गर्छौँ। यो फाइल अपलोड कस्तो बेला प्रयोग गर्ने हेर्नुहोस् है, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ टपिक देखाउँछु। जस्तो तपाईँले चाहिँ यो अनलाइन इक्जाम लिन लाग्नु भएको छ, म्याथ, इभन म्याथको, इभन एबिसिडी क्वेसन उसको, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है, त्यस्तो अवस्थामा तपाईँहरूले यो उ गर्नुपर्ने भयो। जस्तै यहाँ चाहिँ एउटा क्वेसन राखेको थिएँ, जस्तै एउटा क्वेसन चाहिँ यहाँ अपलोड गरिदिने। हेर्नुहोस् है, अहिले म यहाँ ब्राउज गरेर जान्छु। डेस्कटपमा मैले यहाँ राखेको थिएँ, भन्नुहोस् है, एनटिए प्रोग्राम भनेर एउटा मैले यहाँ चाहिँ क्वेसन राखेको थिएँ। जस्तै म्याथको मैले क्वेसन, इक्जामको लागि म्याथको क्वेसन प्रयोग गर्दैछु। बच्चाहरूलाई चाहिँ यसरी क्वेसन हालिदिने।
हेर्नुहोस् है, यो क्वेसन अपलोड भयो, बच्चाहरूले यो क्वेसन हेर्छन् अनि यो क्वेसनको एन्सर चाहिँ उनीहरूले आफ्नो कपीमा गर्छन्। यो कपीमा गरिसकेपछि जस्तो मैले क्वेसनमा माथि लेखेँ, read the following question, ABCD लेखौँ है, अहिले यसलाई टाइम वेस्ट नगरौँ। यहाँ मैले यहाँ यसरी क्वेसन राखिदिएँ। बच्चाहरूले यो फोटो अपलोड गर्ने गरी यो क्वेसन चाहिँ भयो, बच्चाहरूले आफ्नो कपीमा लेख्छन्, यसलाई चाहिँ अपलोड गर्न मिल्ने गरी यहाँ चाहिँ हामीले के गर्छौँ भने allow only specific file type, photo मात्रै पठाउने हो भने हामीले यसलाई अप्सनलाई एक्टिभ गरौँ। जस्तै इमेजको रूपमा इमेज पठाउन मिल्ने र पिडिएफ बनाउँ है। यो पिडिएफ पनि धेरै इम्पोर्टेन्ट हुन्छ, कतिपय अवस्थामा पिडिएफ बनाउनु पर्ने हुन्छ। यो दुईवटा अप्सन चुज गरौँ। म्याक्सिमम नम्बर अफ फाइल, अब यति धेरै क्वेसन त एउटै पेजमा त अट्दैन, हेर्नुहोस् है, एउटै फाइलमा त अट्दैन। म्याक्सिमम नम्बर अफ फाइलमा 1 को ठाउँमा 5 राखौँ, 5वटा पेजमा त कसो नअट्ला हो, आवश्यकता बढी पर्छ भने 10 राखौँ हो। म्याक्सिमम फाइल साइज, यो चाहिँ के गरौँ भने ठुलो बच्चाहरूलाई चाहिँ ठुलो ठुलो फोटो साइज भयो भने यो गुगल ड्राइभ, हाम्रो गुगल ड्राइभ ट्राफिकिङ भएर धेरै फाइलले चाहिँ भरिएर एकैछिनमा चाहिँ गुगल ड्राइभ भरिन्छ र हामीलाई आफैलाई समस्या पर्छ। फाइलको साइज चाहिँ कम्तीमा 1 MB भयो भने हामीलाई धेरै ट्राफिकिङ हुँदैन। र यो फाइल साइज सानो गर्नको लागि क्याम स्क्यानर भन्ने टुल हामीले मोबाइलमा प्रयोग गर्न सक्छौँ। त्यो क्याम स्क्यानरले एन्सर दिएको एन्सरलाई फोटो खिच्ने अनि अपलोड गर्ने। यसरी फाइल साइज चाहिँ 1 MB भन्दा बिलो गर्ने, यसरी फाइल अपलोड गर्ने अप्सन पनि हामीले गर्न सक्छौँ। यो भयो। फेरि म नेक्स्ट क्वेसनमा लान्छु। सरहरूलाई यहाँसम्म क्लियर छ होला, म एक्लै एक्लै भटभटाइरहेको छु।
ठिक छ सर, ठिक छ, हामी छौँ, चिन्ता नगर्नुहोस्।
ल ओके, मैले नेक्स्ट क्वेसन गरेँ, एड गरेँ हो। मसँग अब यहाँ प्रयोग गर्ने अप्सन कुन छ हेर्नुहोस् है। फाइल अपलोड पछि लिनियर स्केल भन्ने छ। यो के होला लिनियर स्केल? प्रयोग गरिरहनु भएको सरहरूलाई त नयाँ नआउनु सक्छ, नौलो नआउनु सक्छ, भर्खर भर्खर फर्म प्रयोग गर्दै हुनुहुन्छ भने यो नयाँ अप्सन हुनसक्छ। हेर्नुहोस् है, लिनियर अप्सन। मैले यहाँ के गर्थेँ भने what about is class भनेर लेखेँ हो। यसलाई के गर्नु पर्यो, ब्राकेटमा रेट 5, यसलाई रेटिङ गर्ने। कसरी रेटिङ गर्ने? यदि उत्कृष्ट छ, राम्रो छ, राम्रो लाग्यो, एक्सिलेन्ट लाग्यो भने 5 भित्र रेटिङ गर्नुहोस् हो। यो 1 to 5 भनेर ल्याएको छ, 1। यसलाई अब लेबलिङ गर्ने भन्यो भने गुड, भेरी गुड, इन्ट्रेस्टिङ, के के राख्न मन लाग्छ यहाँ आफूलाई हेर्नुहोस् है। यसरी चाहिँ हामीले यहाँ लेबलिङ पनि गर्न सक्छौँ। यसलाई चाहिँ मैले 1 to 5 भन्ने अप्सन राखेँ, यसलाई पनि अगाडि बढाएँ। ल हेर्नुहोस्, यस्तो आउँछ हेर्नुहोस् है। अब यहाँ चाहिँ what about today's class rate among 5 भन्ने, अब तपाईँहरूले ठिक लागेन भने 1 दिन सक्नुभयो, मेरो क्लास आज ठिक छैन भन्ने भयो भने 1 अप्सन चुज गर्न सक्नुहुने भयो। यो रेटिङ भन्ने अप्सन चाहिँ यसरी लिनियर स्केलबाट आउँछ। ठिक छ, म अगाडि बढाउँछु। ल हेर्नुहोस् है। त्यसपछि मल्टिपल चोइस ग्रिड भन्ने छ। ल अब यो मल्टिपल चोइस ग्रिड कस्तो बेला प्रयोग गर्ने भन्ने छ हेर्नुहोस् है। जस्तो मैले यहाँ चाहिँ के लेखेँ भने MTCH, तपाईँहरूले अनलाइनबाट चाहिँ परीक्षा लिँदै हुनुहुन्छ, बच्चाहरूले म्याच the फलोइङको क्वेसन कसरी बनाउने त्यस्तो समस्या परेको हुनसक्छ कसैलाई। जस्तो मैले लेखेँ APPLE Apple, okay next अप्सनमा गएँ। अनि एप्पल पछि के गरेँ भने कार लेखेँ, अर्को के लेखेँ भने ओ यहाँ स्पुन भनेर लेखेँ मैले। ल ठिक छ, अहिले यही तिनवटालाई गरौँ, यो तिनवटालाई म्याच the following गरौँ। यो रोमा यी तिनवटा कुरा भए। अब हामी कोलममा थप्छौँ। कोलममा चाहिँ अब एप्पलको सिधा नलेखौँ, यसको ठिक उल्टो बनाउँ। स्पुन भनेको छ, स्पुनलाई के गरौँ, युटेन्सिल्स भनेर लेखौँ। ल यो भाँडाकुँडा हो, म्याच the following गर्नुपर्ने छ यहाँ हामीले हो। यो एप्पल भनेको के हो, फ्रुट्स हो, फ्रुट्स भनेर लेखौँ, फ्रुट्स लेखौँ हो। अगाडि बढौँ। स्पुन, सरी स्पुनको भइसक्यो, एप्पलको भयो, कारको भयो।
VEHICLE vehicle भनेको छ, भेहिकल गरौँ। ल हेर्नुहोस्, यसरी अब म्याच the following गर्नु मिल्छ। यसमा मल्टिपल चोइस ग्रिड भन्ने छ। ल नेक्स्ट गरिदिएँ। हेर्नुहोस् त, एप्पलको कुन हो, युटेन्सिल, फ्रुट्स, भेहिकल कुन हो, त्यहाँ चेकमार्क लगाउनु मिल्छ। तपाईँहरूले हेर्नु होला, यो फर्मलाई फेरि खोलेर हेर्नु होला, मैले लिङ्क पठाएको छु, त्यही लिङ्कलाई अगेन हेर्नु होला। त्यसलाई हेर्नु मिलेन भने उ गर्नु होला, त्यो फर्मलाई चाहिँ फेरि एडिट छ। यसरी हामीले यो म्याच the following भन्ने अप्सनमा चाहिँ राखेँ मैले। अब यो मल्टिपल चोइस ग्रिड पछि चेक बक्स ग्रिड भन्नेलाई अप्सनलाई चुज गर्छु मैले। यसमा चुज सब्जेक्ट भनेर लेखेँ मैले। हेर्नुहोस् है, यो क्वेसनको प्याटर्न बुझ्नुभयो भने तपाईँहरूले कुरो बुझिहाल्नुहुन्छ, केही समस्या छैन। जस्तो मैले चाहिँ भनौँ 6 कक्षामा अध्यापन गर्छु, म अध्यापन गर्छु, हो, म अध्यापन गर्छु। यसमा चाहिँ के के विषय पर्छन् भने जस्तो म्याथ अध्यापन गर्छु, म्याथ यहाँ हुने विषयहरू के के छन् त्यो लेखौँ। Math, English, science, social, economics, ABCD विषय हुन सक्छन् है। अहिले अब यतिलाई हेरौँ। मैले चाहिँ एउटै कक्षामा एउटै विषय मात्र पढाउँछु भन्ने त हुँदैन। हेर्नुहोस् है, यसलाई मैले नेक्स्ट गरेँ भने कस्तो आउँछ यहाँ देखिहालिन्छ। हेर्नुहोस्, मैले 6 कक्षामा के के पढाउँछु, साइन्स पढाउन सक्छु, कम्प्युटर पढाउन सक्छु, हो, 7 कक्षामा त्यो विषय नभएर म्याथ पढाउन सक्छु। यस्तो खालको क्वेसन बनाउनु पर्यो, यस्तो खालको सर्वे बनाउनु पर्यो है, यो टुल प्रयोग गर्छौँ हामीले। ठिक छ, म फेरि अगाडि बढेँ। अब यहाँ हामीसँग धेरै छैन, अब यो चेक बक्स छ। डेट र टाइमको कुरा त सरहरूले बुझिहाल्नुहुन्छ। डेट राखिदियो भने यहाँ डेट भनेर लेखिदियो, तपाईँको डिओबी भनेर लेखेँ मैले, डेट अफ बर्थ भनेर बर्थ लिनु पऱ्यो भने मन्थ, डे, इयर। यसले चाहिँ इङ्ग्लिस क्यालेन्डर सपोर्ट गर्छ। यसलाई चाहिँ यहाँ नेपाली क्यालेन्डर गर्ने मैले मेसो अलिक पाएको छैन, इङ्ग्लिस क्यालेन्डर अनुसार हामीले राख्न सक्छौँ। नेपाली डेट पनि राख्न त सकिन्छ, तर त्यति उपयोगी चाहिँ हुँदैन। अब यहाँ टाइम, करेन्ट टाइम भनेर लेख्छु ल, टाइम भनेर यसरी यो अप्सन चाहिँ यहाँ मल्टिपल चोइस भनेको ठाउँमा चाहिँ हामी टाइम चुज गर्छौँ। ल हेर्नुहोस् है, यो मैले एडिट गरिरहँदा यति बेरसम्म जम्मा 70जनाले यसमा रेस्पोन्स गर्नुभएको छ। हेर्नुहोस् त, अहिले म क्वेसनमा मात्रै छु हो। यो क्वेसन मेरो कस्तो बन्यो भन्ने कुरा हेर्नु पऱ्यो भने यहाँ यो आँखो थिचिदिने, यतापट्टि दायाँ भागमा आँखा छ, आँखालाई थिचिदियो भने हाम्रो काम तमाम हुन्छ। हेर्नुहोस् है, यसरी इमेल एड्रेस हो, नेम, यो अहिले मैले भर्नु पनि सक्छु, यहाँ भर्नु पनि मिल्छ। हेर्नुहोस् है, यस्तो किसिमको क्वेसनहरू यसरी राख्न सकियो। अब म तपाईँहरूलाई दुई तिनवटा अप्सन यहाँ केही देखाउनु पर्ने छ हजुरहरूलाई, त्यसपछि म यो टपिक सक्छु। आजको टाइम हाम्रो धेरै गइसक्यो होला। त्यसपछि हामीले यो भित्रको टुलहरू लगभग धेरै टुलहरू प्रयोग गऱ्यौँ, यहाँभित्रको टुलहरू लगभग टुल प्रयोग गऱ्यौँ। अब हामी के गर्छौँ भने यो साइडमा यहाँ देखिएका टुलहरू प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त कति धेरै टुलहरू देखिएको छ नि, के होला भन्ने लाग्न सक्छ हजुरहरूलाई। मैले पहिला सुरुमा लास्टको यो सेक्सन ब्रेक भन्ने त्यसलाई चुज गर्छु। यसरी सेक्सन ब्रेक गर्ने मैले यो सेक्सन ब्रेक्स भनेपछि यो भनेर लेखेँ मैले। ल अब यो सेक्सन ब्रेक गरिदियो भने कस्तो हुन्छ भन्ने कुरा हेरौँ एकचोटि। यसलाई चाहिँ एकचोटि आँखो थिचेर हेरौँ सेक्सन ब्रेक गर्दा कस्तो हुन्छ भन्ने कुरा। जस्तो अहिले मैले यहाँ चाहिँ यति भरिसकेपछि नेक्स्ट भन्ने आयो, हेर्नुहोस् त, सबमिट भन्ने आउँथ्यो, नेक्स्ट भन्ने आयो। जस्तो मैले यहाँ इमेल हानेर अगाडि बढ्छु, मैले रिक्वायर गरेको छैन। नेक्स्ट गरेँ, यसरी यसलाई हेर्नुहोस् है, यो टाइम स्टार्ट now भन्ने यति छ यसमा, यो नेक्स्टमा केही छैन। अब सबमिट गर्न मिल्छ। यसरी यो सेक्सन राखिदिएपछि एउटा पेज मात्रै नभएर दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हुन्छ। मैले सरहरूलाई च्याट बक्स फेरि लिङ्कमा यहाँ राखिदिएँ च्याट बक्समा, यसलाई हेर्नु होला तपाईँहरूले, त्यसलाई एकचोटि ट्राई गर्दै हेर्नु होला। म यो तपाईँहरू सबैलाई चाहिँ एडिट गर्न मिल्ने गरी राखिदिन्छु है। हेर्नुहोस् यो फर्म हेर्नु होला, खोल्दै हेर्नु होला के हुँदो रहेछ। यो टाइम स्टार्ट now भनेको छ। अब यहाँ चाहिँ हामीले के गरौँ भने यो अप्सनहरू प्रयोग गर्न सिकौँ। यो प्लसदेखि दोस्रो अप्सनमा चाहिँ के भनेको छ, इम्पोर्ट क्वेसन भनेको छ। इम्पोर्ट क्वेसन भनेको चाहिँ मैले पहिल्यै बनाइसकेका फर्महरूबाट क्वेसन ल्याउने। हेर्नुहोस् है, पहिले मैले बनाइसकेका क्वेसनहरू, जस्तो यहाँ थुप्रै फर्महरू यहाँ मेरो लिस्टेड भइसकेको छ। मैले यी फर्महरूबाट क्वेसन खुरुखुरु थुतेर ल्याउन सक्छु। जस्तो साइन अप, रजिस्टर, एटेन्डेन्स भन्नेबाट ल मैले यसलाई क्लिक गरेँ, सिलेक्ट गरेँ, यहाँ मलाई क्वेसनहरू आउँछ। हेर्नुहोस् है, यो क्वेसन सट्ट थुतेर हालिदिन्छु। जस्तो यसलाई क्लिक गरेँ, म्याथमेटिक्स छ, यसलाई क्लिक, ल यसरी मैले इम्पोर्ट गरिदिएँ, 9वटा क्वेसनलाई इम्पोर्ट गरिदिएँ। हेर्नुहोस् त, तलको प्रश्नको उत्तर रिस्टोर गरौँ। ल यसरी चाहिँ यस्तो खालको आएको छ। हेर्नुहोस् है, यो टाइम स्टार्ट now भन्ने छ, यसलाई चाहिँ फालिदिउँ। हेर्नुहोस् है, अहिले मैले के गरेँ, science section, math section, something section भन्ने छ। जस्तो यहाँ माथिपट्टि मैले एउटा क्वेसन बनाएको थिएँ हजुरहरूलाई, यो my interesting subject भन्ने क्वेसन, यसलाई म ड्र्याग गरेर ल्याउँछु। हेर्नुहोस् है, तलतिर ल्याउँछु, यस्तो तलतिर तल ल्याउँछु। करेन्ट टाइमभन्दा तलपट्टि मैले यस्तो my interesting subject भनेर राखिदिएँ। अब हेर्नुहोस् है, अहिले माथिको केही म फालिदिन्छु।
संविधान सर।
हजुर सर, छुट्याउँ?
बिस्तारै छुट्याउनु पर्ला है।
ल ओके सर, ओके, मैले हजुरलाई जानकारी गराउनु होला भनिरहेको थिएँ। म यो अप्सनलाई कभर गर्छु र अनि अगाडि बढ्छु है त। हेर्नुहोस् है, हामी चारवटा सेक्सन छ हामीसँग। मैले अब म्याथ भन्ने अप्सनमा छु। मैले के गर्छु भने यहाँ तिनवटा थोप्लो छ, हेर्नुहोस् है, यो क्वेसनमा बसेर म यतापट्टि
भेन्टिलेटर खोज्दा खोज्दै वरिष्ठ इन्जिनियर सरोज देवकोटाको ज्यान गयो।
गो टु सेक्सन बेस्ड एन्सर भनेको।
म इटाली जस्तै हुन्छ नेपाल, हामी अलि।
ल न सर म्यामहरूले एकछिन म्युट गर्नु होला।
कोच साथीहरू नै बोलिदिनु भयो, त्यही भएर कृपया हेरिदिनु होला, ख्याल गरिदिनु होला।
हेर्नुहोस् है, यहाँ मैले म्याथ यो अप्सनबाट के गरेको थिएँ, go to section based answer भनेर क्लिक गरेको थिएँ। अब यहाँ कन्टिन्यू नेक्स्ट सेक्सन भनेको छ। म्याथमा छौँ भने हामी म्याथ क्लिक गर्छौँ हो। फेरि क्लिक गरेँ मैले साइन्समा ल्याउँछु हो। नेक्स्टमा इङ्ग्लिस भन्ने छ, इङ्ग्लिस भन्नेलाई क्लिक गर्छु। अहिले हामीसँग नेपाली छैन, यसलाई फालिदिउँ। यस्तो खालको फर्म आयो हेर्नुहोस् है। अब यसमा के हुन्छ भन्ने कुरा देखाउँछु म तपाईँहरूलाई। फेरि प्रिभ्यू गरी हेरौँ। अब यहाँ के हुन्छ, यो इमेल हानेर अगाडि बढाउँ है। .com गरेँ मैले, इमेल हाने, तल जान्छु। यो अरू केही नभरे पनि मलाई केही हुँदैन, यहाँ रिक्वायर्ड गरेको छैन। मैले अब साइन्स थिचेँ, मैले नेक्स्ट गर्छु। अब म कहाँ जानु पऱ्यो, साइन्समा जानु पऱ्यो। हेर्नुहोस् है, साइन्स सेक्सन भनेको छ माथिपट्टि, हेर्नु है। म साइन्स सेक्सनमा आएँ, ब्याक गर्छु म। हेर्नुहोस् त, इङ्ग्लिस भन्ने सेक्सनमा क्लिक गरेर म इङ्ग्लिस सेक्सनमा जम्प गर्छु। इङ्ग्लिस सेक्सनमा यो अप्सन भन्ने दुइटा मात्रै थियो, केही थिएन। यसरी इङ्ग्लिस सेक्सनमा लगेँ। यो अप्सन देखाएँ मैले तपाईँहरूलाई। यो अब कतिपयलाई नौलो हुनसक्छ, कतिपय सर म्यामहरू यसमा अभ्यस्त पनि हुनु सक्नुहुन्छ। म पहिलो होम क्वेसनमा नै आएँ। ल सरहरूले यो कुरो बुझ्नुभयो होला।
अब यसमा चाहिँ यहाँ चाहिँ यो इङ्ग्लिस भन्नेमा बसेर मैले यहाँ के गर्छु भने इङ्ग्लिस भन्नेमा बस्छु। यहाँबाट के गर्छु भने यो टिटी लेखेको छ, टिटी भन्नेलाई मैले क्लिक गरेँ। यहाँ कस्तो क्वेसन सोध्न सकिन्छ भने इङ्ग्लिसमा यस्तो क्वेसन आउँछ, read the following passage and answer भनेर समथिङ भनेर यहाँ पछि आउँछ। यो डिस्क्रिप्सन भएको ठाउँमा टेक्स्ट ल्याएर हालिदिने। जस्तो मैले यहाँ चाहिँ यतापट्टि सर्च गर्छु गुगलमा, एउटा टेक्स्ट ल्याउँछु।
श्रीकृष्ण सर, टाइमलाई हेरौँ है।
ल, मैले सकेँ सर। अब कपी गरेँ मैले अब सक्छु चाहिँ यसरी रिड गर्ने, टेक्स्टलाई रिड गर्ने अनि यहाँ चाहिँ क्वेसन दिने। जस्तै N is dot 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 dot. ल, यहाँ के छ अप्सन, यहाँ अप्सन दिन पनि सकियो हो। अप्सन नदिने, यो भर्ने खाली ठाउँ भर्ने जस्तो दिनु पऱ्यो भने सर्ट एन्सर भनेर लेखौँ। यहाँ सर्ट एन्सर बच्चाहरू लेख्छन्, यसरी हामीले दिन सक्छौँ। यो गुगल फर्मको यो टुल प्रयोग गर्ने अप्सन भयो। यो सबै सर म्यामहरूलाई एडिट गर्न मिल्ने गरी, फेरि एडिट गर्न मिल्ने गरी पठायो भने सर म्यामहरूले यो उ गर्नुहुन्छ, हेर्न मात्रै मिलोस् यो होस्। तपाईँहरूलाई मैले फेरि यो लिङ्क राखिदिएँ।
ए संविधान सर,
मैले सकेँ सर, मेरो स्क्रिन स्टप गरेर अगाडि बढाउनु भएको हुन्छ।
एकदम ल, धेरै धेरै धन्यवाद। एकदमै हामी यो स्नेह हुँदा हुँदै पनि एकदमै यो समय अभावका कारण मैले रोक्न बाध्य भएँ, त्यसको लागि माफी चाहन्छु। यहाँहरूलाई हामीले यो 9औँ दिनसम्म सिकेका कुराहरू पक्कै पनि रिकल गर्नको लागि आवश्यक पर्छ जस्तो लाग्छ भने यहाँहरूले यो लाइभका कुराहरू, यो एजुकेसन सञ्चार भन्ने कति न्युजहरू यो न्युजमा हेर्नुहोला, यो एजुकेसन सञ्चार भन्ने छ। अर्को युट्युब च्यानल एजुकेसन सञ्चार भन्ने युट्युब च्यानलमा यहाँ हामीले प्रत्येक दिनको राखिरहेका छौँ। यसलाई चाहिँ सब्सक्राइब गर्नुभयो भने यहाँहरूलाई नयाँ भिडियोहरू आउँदाखेरि यहाँहरूको अटोमेटिक त्यहाँ तपाईँलाई नोटिफिकेसन आउनेछ। र यो एजुकेसन सञ्चारको तलपट्टि यहाँ गएर हेर्नुहोला है, यहाँनिर गएर यो प्लेलिस्ट क्लिक गर्नुभयो भने प्लेलिस्टमा यहाँ एनटिए तनहुँ भनेर प्लेलिस्ट छ। ल हेर्नुहोस् है, एनटिए तनहुँ भनेर प्लेलिस्ट छ। यहाँ डे 1 डे 2 देखि लिएर यहाँ सर र अहिलेसम्मको आजको पनि यहाँ आउनेछ। सबै भिडियोहरू यहाँ छन्, तालिमका भिडियोहरू। यहाँहरूले पछिसम्म पनि यहाँहरूलाई हामीले सिक्दाखेरि के छुटेको जस्तो लाग्यो अथवा त्यसलाई चाहिँ फेरि एकचोटि हेर्न पायो भने केही सिकिन्थ्यो जस्तो लाग्यो भने तपाईँहरू यहाँ गएर यो चाहिँ भिडियोलाई तपाईँले हेर्दै हेर्दै अरू थप ज्ञानहरू पनि पक्कै पनि सिक्नुहुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु र धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई। र हाम्रो यहाँ अलिकति टेक्निकल के प्रब्लम भयो भने हामीले पहिला सङ्ख्या चाहिँ हिजो अस्तिको सङ्ख्या हेरेर हामीले 500मा आइडी सेट गऱ्यौँ र अहिले चाहिँ त्यो 1000 सेट गर्नुपर्ने रहेछ। हामीले 500 मात्रै सेट गरेको हुनाले अहिले लिमिटेसन एकदमै 500 देखाएको हुनाले धेरै पार्टिसिपेटहरू बाहिर छु भनेर फोन गरिराख्नु भएको छ। कसैको दुईवटा डिभाइस छ भने कृपया एउटा हटाइदिनु होला। त्यसले गर्दाखेरि पनि कम्तीमा मैले यहाँ देखिरहेको छु 30-40 जनाले हटाइदिनु भयो भने पनि 30-40 जना सङ्ख्या चाहिँ पक्कै पनि एड हुनुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र आजको प्रमुख अतिथि पनि यहाँ आइसक्नु भएको छ। म तालिम संयोजकको हैसियतले यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र मेरो टिमलाई सहयोग गर्नुहुने, टिम मेम्बरमा रहेर प्रशिक्षणको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति म एकदमै हातै जोडेर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले सहयोग नगरेको भए पक्कै पनि यो कार्यक्रम यसरी सफल हुने थिएन। अत्यन्तै रोचक, हेर्नुहोस् यो एकदमै हाउसफुलै भएर पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति धेरै शिक्षकहरू इन्ट्रेस्टेड हुनुहुँदो रहेछ तालिमको लागि। त्यो हुँदाखेरि यस्ता किसिमका तालिमहरू अझै राख्नको लागि प्रयत्नशील रहनेछौँ र आगामी दिनमा पनि हामीले यो सङ्ख्यालाई हेरेर र यहाँहरूले दिएको यो ऊर्जालाई लिएर हामी अरू थप कार्यक्रमहरू, विशेष कार्यक्रमहरू, सब्जेक्ट वाइजका कार्यक्रमहरू पनि निर्धारण गरेर अगाडि ल्याउनेछौँ भन्ने कुराहरू राख्दै नेपाल शिक्षक सङ्घले आयोजना गरेमा, नेपाल शिक्षक सङ्घले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न खोजेमा तनहुँ जिल्ला मात्रै नभएर जुनसुकै जिल्लामा पनि यहाँहरूले सञ्चालन गर्नुभयो भने टेक्निकल्ली रूपमा म व्यक्तिगत रूपमा र हाम्रो टिम समग्र हाम्रो प्रजातान्त्रिक विचारधारा राख्ने देशैभरका हाम्रा आदरणीय गुरुजनहरू तयार हुनुहुनेछ। त्यसको लागि हामी जुनसुकै जिल्लामा पनि सहयोग गर्न तयार छौँ भन्ने कुराहरू राख्दै सम्पूर्णप्रति पुनः हार्दिक सम्मान व्यक्त गर्दै म पनि बिदा हुन्छु र अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। त्यसको लागि सचिवज्यूलाई कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर, जुन एउटा तालिम संयोजक गरेर 9 दिन जिल्ला कार्य समितिलाई ठुलो सहयोग गर्नुभएको भएको यो शिक्षक सङ्घ जिल्ला कार्य समिति ऋणी नै हुनेछ। अब आजको 9 आजको समापनको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिसक्नु भएको छ नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय कमल भक्त पोखरेल सर।
धन्यवाद सर।
यसै ग्रहण गरेको हुनुको लागि
एकछिन है पदम भाइ।
जिल्ला समन्वय समिति कार्य समितिका सभापति आदरणीय शान्ति रमण वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शान्ति रमण सर।
अनम्युट गरेर बोल्न सक्नुहुन्छ सर।
शान्ति रमण सर। शान्ति रमण सर।
एकैछिन है, उहाँ अघि अर्कैमा जोइन हुनुभएको थियो, अहिले फेरि कोस्ट हुनुहुन्छ उहाँ, आफैले अनम्युट गर्न सक्नुहुन्छ सर। शान्तिरमण सर, हजुरले आफैले अनम्युट गर्न सक्नुहुन्छ सर।
शान्तिरमण सर।
अनम्युट गर्न लाउनु पर्यो सरलाई।
कृपया अतिथिज्यूहरूले हात उठाएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर, शान्तिरमण सर।
है पदम सर, म आइपुगेँ।
प्रमुख अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार यहाँहरूलाई। आजको कार्यक्रममा तपाईँहरूको कार्यक्रममा उपस्थित हुन पाएँ। सबलाई हार्दिक स्वागत गर्दै मैले मेरो आसन ग्रहण गरेको छु।
धन्यवाद। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति एवं व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठनाथ नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
श्रीकृष्ण सर।
उहाँ म हजुर, उहाँ म बन्दीपुर गएर एटेन्ड हुनेछु पदम सर भन्नुभएको छ।
के नाममा हो तपाईँ?
एकछिन ढिलो भयो भने म एटेन्ड हुँदैछु भनेर उहाँले मलाई म्यासेज गरिरहनु भएको छ।
श्रीकृष्ण सर, सेयर भएको छैन है स्क्रिन हजुरको, सभापतिकै आइरहेछ है।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल शिक्षक सङ्घ केन्द्रीय कार्य समितिका महासचिव अर्थ आदरणीय पुष्पकला भट्टराई म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। पुष्पकला म्याडम।
पुष्पा म्याडम।
सेयर स्क्रिन हुँदैन यहाँ।
हाम्रो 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 त हाम्रो मात्रै।
पुष्पकला म्याडम।
उतैबाट।
कोष खोल्नु आएन होला श्रीकृष्ण सर, अनम्युट गरौँ भन्नु त श्रीकृष्ण सर।
मैले नै अनम्युट।
जय नेपाल, धन्यवाद सबैलाई। एकछिन अनम्युट हुन नसकेकोमा क्षमा चाहन्छु। हस्, धन्यवाद, म आसन ग्रहण गर्छु है।
महासङ्घ केन्द्रीय कार्य समितिका धन्यवाद पुष्पकला म्याडमलाई। यसै गरी नेपाल शिक्षक महासङ्घ केन्द्रीय कार्य समितिका उपमहासचिव आदरणीय विजयराज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। विजय सर।
लास्ट डे हो।
विजय सर। यसै गरी नेपाल शिक्षक सङ्घ प्रदेश कार्य समितिका अध्यक्ष आदरणीय शिरोमणि लामिछाने सरलाई म हार्दिक अनुरोध गर्दछु। शिरोमणि सर। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका पूर्व अध्यक्ष एवं ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय रमेश चन्द्र अड्कले सरलाई अतिथिको आसन गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिर्किन सर। यसै गरी आसन गर्नको लागि नेपाल शिक्षक सङ्घ प्रदेश कार्य समितिको उपमहासचिव आदरणीय सुलोचना पण्डित म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। सुलोचना म्याडम।
जय नेपाल, सबैमा जय नेपाल। धन्यवाद।
धन्यवाद। यसै गरी नेपाल शिक्षक सङ्घ प्रदेश कार्य समितिका उपमहासचिव वीरबहादुर गुरुङ सरलाई नि म अतिथिको आसन गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद। यसै गरी नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समिति अध्यक्ष आदरणीय रामचन्द्र पोखरेल आरसी सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय नेपाल सबै साथीहरूलाई नेपाल शिक्षक महासङ्घ तनहुँको तर्फबाट।
धन्यवाद। यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय सूर्यचन्द्र हड्कली सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी जुम आइडी उपलब्ध गराएर शिक्षक सङ्घ तनहुँलाई सहयोग गर्नुहुने व्यक्तित्व डिआर सिंखाडक सर, उहाँ वरिष्ठ गणित पुस्तकको लेखक पनि हुन्छ, उहाँलाई नि अतिथिको आसन गर्न लागि म हार्दिक अनुरोध गर्दछु। डिआर सिंखाडा सर।
नमस्कार तथा धन्यवाद।
धन्यवाद। यसै गरी नेपाल शिक्षक सङ्घ प्रदेश कार्य समितिका सदस्य शरद खनाल सरलाई नि आसनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ प्रदेश कार्य समितिका सदस्य कृष्ण खनाल सरलाई नि म अतिथिको आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका महिला उपाध्यक्ष आदरणीय रसमा गुरुङ म्याडमलाई नि आसन गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल, धन्यवाद।
जय नेपाल, thank. यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष ओजराज बगाले सरलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। ओजराज सर। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सचिव अर्थ नरेन्द्रनाथ नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक जय नेपाल, धन्यवाद।
जय नेपाल। यसै गरी आसन गर्न लागि नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सहसचिव कल्पना पोखरेल म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। कल्पना परियार म्याडमलाई, सरी। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सहसचिव रामदत्त पौडेल एवं तालिम व्यवस्थापक रामदत्त सरलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु।
जय नेपाल सबैमा, जय नेपाल है।
यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सहसचिव गणेश कुमार श्रेष्ठ सरलाई नि अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका महिला सचिव अर्थ शान्त बास्तोला म्याडममा हार्दिक अनुरोध गर्दछु। यसै गरी तालिम संयोजक श्रीकृष्ण आचार्य सरलाई पनि आसन लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू।
धन्यवाद। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सदस्य कृष्ण प्रसाद तिवारी sir, Upendra Neupane sir, Prabha Kattel madam, Sita Sharma, Nir Gurung, Tulbahadur Gurung, Shukla उपाध्यायलाई नि आसन लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिका एवं नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सदस्य एवं गाउँपालिका अथवा नगरपालिकाका अध्यक्षज्यूहरू ब्यास नगरपालिका वीरबहादुर गुरुङ, वीरबहादुर बस्नेत सर, बन्दीपुर गाउँपालिकाका दिपबहादुर खत्री सर, भानु नगरपालिका उपेन्द्र विष्ट सर, आपोखरेन गाउँपालिका कृष्णचन्द्र अधिकारी सर, म्याग्दे गाउँपालिका अशोक चन्द्र वाग्ले सर, रिसिङ गाउँपालिकाको महेन्द्र कुमार श्रेष्ठ सर र शुक्ला गण्डकी नगरपालिकाको नवराज लामिछाने सर, यसै गरी भीमाद नगरपालिका देवेन्द्र थापा सर, यसै गरी देउबाट गाउँपालिकाको केशव काफ्ले सर, यसै गरी घिरिङ गाउँपालिकाको नारायण श्रेष्ठ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय प्रतिनिधि नेपाल शिक्षक पूर्व अध्यक्ष आदरणीय गणेश बहादुर खत्री sir, Gyanendra Neupane sir, Bharat Kafle sir, Chandramani Koirala sir, Rohini Raj Paudel sir, Chinu Pokharel madam, Narayani अधिकारीलाई र लक्ष्मी मल्ललाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु नि। यसै गरी प्रदेश प्रतिनिधि अनिल सर, पितम्बर सिग्देल सर, हरिबाबु सुवेदी सर, रमेश बाबु भट्टराई, गणेश लोहनी, बिन्दु पौडेल, कमला काफ्ले, कल्पना काफ्लेलाई पनि आसनलाई म हार्दिक अनुरोध गर्दछु नि। यसै गरेर हामीलाई 9 दिनसम्म तालिमको जुन प्रशिक्षक भएर सहयोग गरेर तालिम दिने र एउटा ज्ञान र सिप उपलब्ध गराउन प्रशिक्षक सरहरूलाई पनि म आसनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी श्रीकृष्ण आचार्य सरलाई त मैले तालिम सहयोग हिसाबले बोलाइसकेको छु। Anil Shrestha sir, Birbahadur Gurung sir, Rupa Ghimire madam, Jagatbandhu Wagle, Rajiv Shrestha, Agni Dhakal, Basu Adhikari, Khemraj Paudel Sapkota, Devraj Sapkota, Niraula Keshav Amagain र संविधान लामिछाने सरलाई पनि म आसन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागी सम्पूर्ण प्रधान अध्यापकज्यूहरू, 10वटा गाउँपालिका कार्य समितिका साथीहरू र यसै गरी जिल्लाभित्र बाहिरबाट 77 जिल्लाबाट सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म यता स्तरमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब कार्यक्रमको लागि विधिवत अगाडि बढाउनको लागि म अनुमति माग्दै अब राष्ट्रिय गानको लागि सम्पूर्ण साथीहरूलाई तयार हुन अनुरोध गर्दै राष्ट्रिय गान श्रीकृष्ण सरलाई अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि।
हजुर।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब यसै गरी सम्पूर्णलाई स्वागत गरिदिनु लागि नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका महिला उपाध्यक्ष आदरणीय रसमा म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य।
धन्यवाद। आजको यस प्रशिक्षण कार्यक्रमको समापन समारोहका अध्यक्ष, सभाध्यक्ष एवं नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्ष आदरणीय कमल भक्तज्यू, कमल भक्त पोखरेलज्यू, यसै गरी आजको प्रमुख अतिथि सर आवाज आछ नि है?
अच्छा अच्छा म्याम।
अलिकति घाँटी दुखिरहेको छ, त्यही भएर। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं शिक्षा समिति तनहुँका समन्वय प्रमुखज्यू शान्तिरमण दाई, यसै गरी विशिष्ट अतिथि नेपाल शिक्षक सङ्घ सङ्घीय महासचिव अर्थ पुष्पकलम भट्टराईज्यू, यसै गरी नेपाल शिक्षक महासङ्घका उपमहासचिवज्यू एवं विजयराज पौडेलज्यू, यसै गरी नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू एवं श्री शिरोमणि लामिछानेज्यू, यसै गरी नेपाल शिक्षक सङ्घ तनहुँका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी नेपाल शिक्षक सङ्घ तनहुँका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी नेपाल शिक्षक सङ्घ तनहुँका सङ्घीय समिति प्रदेश सङ्घीय प्रतिनिधि प्रदेश प्रतिनिधिज्यूहरू, साथै सदस्यज्यूहरू, यसै गरी नेपाल शिक्षक सङ्घ महासङ्घ तनहुँका अध्यक्षज्यू, त्यसै गरी नेपाल शिक्षक महिला समाजका अध्यक्षज्यू, त्यसै गरी तनहुँका ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, त्यसै गरी नेपाल शिक्षक सङ्घ तनहुँका प्रज्यूहरू एवं विशिष्ट कर्मठ सदस्य सम्पूर्ण साथीहरू, यसै गरी छिमेकी जिल्लाबाट आउनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षक आदरणीय सरहरू, यसै गरी यस कार्यक्रममा सहभागी हुनुभएका देशैभरिका विभिन्न जिल्लाबाट आउनुभएका आदरणीय सर म्याडमहरू, यसै गरी सबै यस कार्यक्रममा यो औपचारिक आजको समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शिक्षक साथीहरूमा सर्वप्रथम यहाँहरूलाई जय नेपालको अभिवादन एवं हार्दिक नमन गर्न चाहन्छु। आज नेपाल शिक्षक सङ्घ तनहुँले जुन आइसिटी कार्यक्रमको आयोजनालाई 18 गतेदेखि आज 26 गते जुन।